यहाँको परिचय दिनुहोस् न।
म पवन अधिकारी।
खास गरी आज माइती घरमा हुनुहुन्छ, अहिले पछिल्लो समय सरकारको गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
म अहिले 11 महिनादेखि म यहीँ छु, ठिक छ। सरकार आफ्नो ठाउँमा आफ्नो स्टाइलले आफ्नो चलिरहेछ।
हिजो मात्र नयाँ मन्त्री, दुई मन्त्रीहरू थपिए, एकजना सुधन गुरुङ गृहमन्त्री र नवप्रवर्तन मन्त्रीको रूपमा महावीर पुन, यसलाई कसरी हेर्नु भएको छ?
यो जस्तो राम्रो केही पनि होइन, एकदम सलिड। महावीर पुन जस्तो भिजन भएको व्यक्ति एकजना यहाँ देखाउनुहोस् एउटा कुरा। सुधन गुरुङ जस्तो त्यति छ क्यापासिटी भएको, त्यति छ हिम्मतिलो केटा एउटा देखाउनुहोस्। अहिले 30-32 वर्ष नयाँ युगका केटाहरू हुन्। भोलि मलाई त्यही 12 भाइले गर्दा चौकीमा मलाई फसाएर तान्न खोजे हो, सानो स्कुले मेरो एउटा सेयरको कारणले गर्दा खोसियो हो। यदि अब यो 12 भाइ 13 भाइको मिडियाको हान्न पर्यो भने यिनीहरूको हराम के होला त? अब त दिन रात त गइसक्यो त यिनीहरूको त, उल्टी गल्ती काम त सुरु भइसक्यो। ठुलो माछा समाउनु सकेन, अब वाइल्ड माछा समाउने हो क्या यहाँ अब, बुझ्नुभयो नि?
सुधन गुरुङले के अब जति पनि काण्डहरू छन् बाहिर निकाल्छु, अब कसैलाई पनि छोड्दिनँ, फाइल खोलिन्छ भनेर हिजो सन्देश दिनुभएको छ, यसको तात्पर्य के?
एकदम सही हो। पहिलो कुरो बोलिदिन्छु, हिजो चारवटा कुरा गरेको थियो उसले हो, राजा ल्याउने नै हो, राष्ट्रपति ठाउँमा राजा राख्ने
फेरि राजा ल्याउने कुरा त सुधन गुरुङले भनिरहनु भएको थिएन, तपाईँ जोडिरहनु भएको छ।
म जोड्दैछु, यो मेरो राइटको कुरा हो। देश बचाउनको लागि पाइएन, तपाईँको देश बचाउनुलाई
अहिलेको सरकार राजा ल्याउने लाइनमा छ।
छ त्यो लेख्नुपर्छ, बुझ्न सकिँदैन, दुनियाँ अहिले इसारामा बुझ्छ। तपाईँको राजा ल्याएर राख्दिनँ बस भनेर राजा होइन नि त, राजा त राजै हो नि त, उसको बाउले आर्जा दिएछ नि त, कसै बाउले हार्दिएर ल्याइदिएर त यहाँ बस भनेर राजा भएको मान्छे होइन।
तपाईँ राजसभाको कुरा गर्दै हुनुहुन्छ कि राजा कुरा गर्दै हुनुहुन्छ यहाँ?
र मैले अहिले राजा कुरा गर्दैछु, राजा आउनु पर्छ भने मेरो पहिलो कुरा यो, देश बचाउने हो भने राजा आउनै पर्छ, होइन भने गाह्रो छ।
भनेपछि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले देश बचाउन सक्दैन, राजा गुहारिरहेछन् बालेन शाहले।
उनीहरूको कम्बिनेसन कुरा भइरहेछ। बालेनको पनि रगतमा सरकारी, उसको बुवा बाजे पनि सरकारीको नुन खाएर सरकारीको राजाको डक्टर हो नि त, बालेनको बुवा हो। रातो पूर्जा उहाँले नै दिएको हो नि त, हाम्रो श्रीपा सरकारले नै दिएको हो नि त, किन दिया? तैँले म मेरो लागि यतिसम्म गर्दो रहेछस्, मेरो देशको नारी भोको नमरुन्, मेरो देशका भोको यस्ता काम गरेर सिधै उद्योग धन्दा सबै खोलेर गरेको थिएँ हो, ठिक छ नि। अब त्यो अब तपाईँको प्रश्न जोडिदिन्छु, अब तपाईँ राजसभा भन्नुहुन्छ कि राजा भन्नुहुन्छ कि एमाले पनि काङ्ग्रेस भन्नुहुन्छ, सकिएन होइन? काङ्ग्रेस सक्यो, एमाले सक्यो, माओवादी सक्यो।
अब हिजो मात्र नियुक्ति भएका जो सुधन गुरुङ छन् उनले चाहिँ सुशासनको क्षेत्रमा के के काम गर्लान्?
अब यो काम गरेर भने म ठ्याक्कै तपाईँ पोइन्ट पोइन्ट टोक्न सक्दिनँ, सिधा भन्छु। तर उसले जति पनि भ्रष्टाचारी छन् नि सबैले छानी छानी हाल्छ, यो कुरा डेफिनेटली हो। अब उल्टी गन्ती यिनीहरूको सुरु भइसकेको छ, खोल्नै पर्छ, त्यो पनि
निर्मला पन्तको हत्याराले के न्याय पाउलान्? हत्या जसले गर्यो तिनलाई के कटघरामा हाल्लान्?
पाउनै पर्छ। आज सही प्रश्न गर्नु, आजसम्म निर्मला हत्याकाण्ड भनेको कति महिना कति वर्ष भयो, ठिक छ, पाना पनि पल्टाएको थिएन, ठिक छ। हिजो 2 महिना कार्यकाल भएन, अहिले पाना त पल्ट्यो नि सर, कता न कता एउटा आशाको उ त देखियो, केन्द्रित त देखियो नि त, भएछ त बालेनले भएछ छैन। ठुलालाई चाहिँ नियम एन्ड कानुन नपर्ने, त्यही ठाउँमा त्यो गरिबले गरेपछि त्यो कुहिसक्थ्यो होला निर्मला हत्याकाण्ड केसमा त। त्यो केस के कसको छोरो थियो, पूर्व के हो त्यो
तर आज एमाले, काङ्ग्रेस, माओवादीहरूले सुधन गुरुङलाई वासिङ मेसिनमा हालेर बाहिर निकाले, यिनी चाहिँ भित्रैदेखि चाहिँ यिनीका करतुतहरू निकालेनन्, बाहिर बाहिर पखालेर हुँदैन, भित्रदेखि चाहिँ सुधन गुरुङ एकदम अपराधिक क्रियाकलापमा जोडिएका मान्छे हुन् भनिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
ए बाबा सुन्नु सुन्नु भन्न त मैले पनि भन्छु, फलाना चोर मैले भनिदिउँला, भुक्ने कुकुरले कहिले टोक्दैन हो, काम गरेर काम गरेर दिनुपर्छ, यो भनेर चाहिँ म भन्छु ठिक छ। भोलि तैँले त मैले काम गर्दा खुट्टा तानिस्, भोलि तैँले गर्दा काम गरेर खुट्टा तान्न सक्छु होला नि त मैले पनि, किन राम्रो कुरा राम्रो भन्नुपर्छ क्या सर। ऊ जस्तो एक्सनमा लिन आउन सक्ने व्यक्ति 2 महिना रात हिजो हुन नपाई, हिजो अस्ति गएको कुरा है फेरि हुन नपाई उसले रात रात केपी उठाएको हो कि होइन। अर्को एउटा सन्देश जोड्छु यसमा पनि, सुन्नुहोस् सुन्नुहोस् हो, म यही जोडिदिनु ला।
तर पक्रेर त छोड्यो नि त सर।
नाटक गऱ्यो, हस्पिटल गयो, बिरामी भइदियो, 4-5 बेड रेस्ट लिइदियो, 8-10 दिन बित्यो, मर्न लाग्यो भनेर छोडिदिए हो। अर्को कुरा नि त्यस्तै पनि त यो हाम्रो नेपाल चौकी भएर बुढा चौर मतलब 60 ओभर भएको व्यक्ति कतिजना होला नि त, यिनीहरूलाई छोड्न पऱ्यो नि त। उसो भए गरिबलाई चाहिँ कानुन लाग्ने, यी झोलेहरूलाई खातेर देश बेचवालाई चाहिँ नलाग्ने, योभन्दा गलत के होला त? नाम जोड्या छ, ठाउँमा आएको छ भने ए बाबा गरौँ न त, हेरौँ। अहिले त ठाउँमा सिसी क्यामेरा छन्, रेकर्ड होलान्, गरेको एउटा कतै न कतै केही कामको केही न केही देखिएला नि त, त्यो देखेर प्रुफ भएर चाहिँ बोल्न पाइयो क्या सर, प्रुफ बिना बोल्न पाइएन। म पनि चोर फटा तिम्रो डाँका झोलेर भनिदिउँला, तर मैले त देखाएको छैन नि। कसैलाई ब्लेम लाउनुभन्दा अगाडि पहिला आफूले आफूलाई हेर्नु पऱ्यो क्या सर, पहिला म कुन ठाउँमा छु र मैले किन मिल्छ या मिल्दैन त्यो बुझेर भन्नु पऱ्यो नि त।
रासोपाभित्र 182 जना सांसद हुँदाहुँदै स्वतन्त्र सांसदलाई चाहिँ ल्याएर रासोपाले मन्त्री बनाउनुको कारण के हो?
उहाँसित भिजन छ, उहाँले काम गरेर आएको, अमेरिकाको अक्सफोर्डमा बसेर उहाँले नेट इन्टरनेट, अहिले नेपालमा नेट नहुँदा भित्र उहाँ डाँडाका हुम्ला जुम्ला नेट थियो, काठमाडौँमा नेट थिएन त्यतिखेर, यो कुरा थाहा छ होला नि त। उहाँ गएर काम हेर्नु, अहिले कृषि औजारमा जानु, कृषकलाई हेर्नुहोस्, ट्र्याक्टर देख्नु, हाते मेसिन दिएर काट्ने देख्नु, एबिसी सबै गर्नुभएछ। गर्नेलाई त उहाँ अरू कोही छ त? कोही छ त?
भनेपछि यो राष्ट्रले गरेको सम्मान भयो।
एकदम ठिक ठिक ठिकलाई ठिक भन्नुपर्छ। यो जस्तो मान्छे कोही पनि छैन, हाम्रो दाइले गर्नुहुन्छ।
भनेपछि अहिलेको पछिल्लो सरकारले गतिविधि खतरा गरिरहेको छ। हिजोको मन्त्री जो जो बनाइयो सही गरियो।
सही सही मान्छे छानेछ, दोष लाउनु, तर काम गर्न दिउँ न, पहिले खुट्टा तान्ने कार्यक्रम नगरौँ। तपाईँहरूले पनि नराम्रो कुरा नहाल्नु होला, राम्रो भिजन पोइन्ट काटेर भिजन हाल्नु होला क्या, चेता आओस् न उसको पनि। उनी हाम्रै रगत जस्तै बगायो नि, हाम्रो जस्तो दाल भात त खाने होला नि होइन र? मासु भात खायो भने त्यही हो, दाल भात खायो भने त्यही हो, गुन्द्रुक र भात खायो भने त्यही हो नि सर। खायो भने त अहिले भातै चामलै हो नि त।
भनेपछि आज हर्कबहादुरले समाज परिवर्तन गर्छु, अझ बढी औजार चलाएर देशमा कायापलट गर्छु भन्नुको तात्पर्य चाहिँ के हो?
उसले भनेको म सरकार गिराउन सक्छु, सरकार गिराएर ढल्यो भने मैले यो काम गर्न सक्छु भनेर उसले बोलायो के,
भनेपछि यो जम्मा जम्मी सरकार गिराउने मात्र खेल हो, हर्कबहादुरको कुनै अर्थ छैन।
त्यही हो। हर्क तिमी गाउँतिर फर्क क्या, काठमाडौँ कामै छैन तिम्रो यार, के खाने हो, कराएर हे गरेर थ्रु गरेर हुन्छ, स्टेज देखाएर भएर हुन्छ
तर हर्कले त आज नि सदनमा नि सबैभन्दा खतरा प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छ।
गर्छ। योभन्दा पछि पक्ष भोलि बाहिर पनि जाला फेरि, यो कुरा नि याद गर्नुहोस्। च्यालेन्ज त दिइसकेको छ उहाँ प्रमुखले हो नि, कहिले पनि त्यो ठाउँमा त्यो स्थिति अराजकता अपनाउनु पर्ने ठाउँ हो त्यो, कति संवेदनशील ठाउँ हो त्यो, त्यहाँ जे पनि बोल्न मिल्छ, जे पनि गर्न पाइन्छ। भोलि भन्न त सभामुखले दिइसकेको छ नि त, वारेमा पनि दिइसकेको छ नि, आइन्दा यस्तो भयो भने तपाईँको नि टिकट काटिन्छ भनेर बोलेको छ होला नि त, सुन्न आएको होला नि त हामीले नि, हो नि।
भनेपछि हर्कको यही गतिविधि भयो भने सांसदको रूपमा रहँदैन।
गाउँतिर फर्क क्या तिमी,
को
हर्क गाउँतिर फर्क, गाउँमा गएर क्या श्रम
संसदको एकमात्र प्रतिपक्ष हर्क साम्पाङलाई तपाईँ गाउँ फर्क भन्ने कहाँबाट आयो तपाईँलाई हिम्मत?
भन्ने। गोर्खालीको छोरो हिमालय आउँछ, रगतैबाट चल्छ मेरो त, बुझ्नु पनि सहीलाई सही, गलतलाई गलत भन्न सक्छु मैले सर।
अहिले जुन पछिल्लो समय जुन नारायण दरबारको कुरा आइरहेछ नि सर, दरबार हत्याकाण्डको कुरा आइरहेछ नि, तपाईँ त राजा पक्ष पनि हुनुहुँदो रहेछ, यो कुराबारे खुलासा गरिदिनुहोस् न।
हजुर हो, यस के
खास यो यदि बाहिर आएर छानबिन भयो भने को को जेल जान सक्छन्?
भयो भने हाम्रो गिरिजा त गइसक्यो, उसको कुरा के गर्नु। बाबुरामे, प्रचण्डे, गगन दाईको त पछि गर्न छोडिदिउँ, केपी, सेरे, माधव कुमार नेपाल, झरनाथ खनाल, यिनीहरूलाई पहिला ल्याएर एक ठाउँमा राखेर दुई चार कोरा हान्ने हो भने दुधको दुध पानी पनि अन the spot हुन्छ। र आर्मीको त्यतिखेरको चिफ को थियो त्यो
धवल शमशेर।
वास्तै नै होला है, उहाँको नाम मैले बिर्सेँ, त्यही है। उसलाई अगाडि राख्ने गर्ने यो कुरा अहिले त बाहिर छ, ऊ थाइल्यान्डै कहाँ छ अरे हो नि त, हो बाहिर छ अरे, उसलाई अगाडि ल्यायो भने त कुरो सकिन्छ त। इन्डियाले के भनेको छ, इन्डियाको रले माऱ्यो भनेको छ, यो तपाईँलाई थाहा होला। बाबुरामले ती प्रचण्डले त्यही बोलेको थियो, रोस्टम उनीहरूकै रोस्टमबाट बोल्या हो, राजपरिवार सकाउनु पर्छ, डेमोक्रेसी हटाउनु पर्छ भने यी झोलेहरू होइन। आज देशको स्थिति के भयो, देशको सीमा कहाँ गयो, पशुपतिनाथको डायमन्ड हरायो अरे, विकासको पैसा हराइरहेछ, मान्छेको एउटा लास्टसम्म त खेल्न, लास्टसम्म त पैसाको कारोबार गर्नुपर्ने देश भएको छ यो भने यतिसम्म लाज मर्द यहाँ हुँदा के होला त।
भनेपछि अब अन्त कहीँ जानु पर्दैन, हत्याकाण्डलाई, केपी ओलीलाई, माधव कुमार नेपाललाई, देउवालाई पक्रेर दुई चार कोर्रा हान्नु भने भइहाल्छ।
यिनीहरूलाई अगाडि राखेर सोच, यिनीहरू चार पाँच कोरा हान्यो भने पानी सर, पानीको दुधको दुध पानी पनि यिनीहरू सरलाई ओकल्छन्।
गृहमन्त्री सुधन गुरुङले के हान्न सक्लान् त कोर्रा? के लाग्छ?
उसो त आदेशै पुग्छ त, बोल्ने पुग्छ, उसले हान्नै पर्छ।
आदेश दिन सक्लान् त?
आदेश त दिनु पर्यो नि।
के जिउरो छैन, मुख छैन भने
5-7वटा पूर्व प्रधानमन्त्रीलाई पक्रेर कोर्रा हान्न सक्ने, आदेश दिन सक्ने ल्याकत छ सुधन गुरुङसँग।
ए बाबा गर्न पर्यो त भने क्या, गर्न पर्यो नि त, गर्छु भनेर मुखले बोल्न भएन नि त उहाँले नि, ठाउँमा पुगेर गएर देखाउनु पर्यो नि जनतालाई, गर्छ भन्ने विश्वास छ त यार।
तपाईँलाई कति विश्वास छ गर्ला नि?
हामीले पुऱ्याएको होइन, यत्रो खुन रगत होली खेर उहाँ पुगे होइन, ऊ
होइन, गर्न त गर्ने, तर उपचार गरेर फर्काउने काम गरे गृहमन्त्रीले भन्ने कुरा आएको छ क्या।
आलो कहाँ देखियो, आलो भएको।
कसलाई फर्काए?
अपरिपक्व भयो, हतारमा निर्णय गरे, केपी बाको कुरा गरेको
यस्तो भयो, केपी बाग कुरा गर्नुभएको, अब ऊ त मर्ने भयो, उसो मर्ने भइसकेपछि सबैलाई डर भयो हो, भोलि भोलि घरमा लगेर राखिदियो भन्ने भयो कुरा हो नि, यो कुरा भएको नि त। 5 दिन ल्याएर नाटक भयो, भएकै नाटक हो फेरि, म नि दामीको नाटकै भएको सरलग चाहिँ। ए बाबा त्यसलाई कुन चाहिँ माला लाएर बाँच्न औषधि ल्याएर उसा सिङ्गापुर लाने, अब किडनी फेर्न सिङ्गापुर लाने, रुगा लाएर सिङ्गापुर लाने, हङकङ ब्याङ्कक थाइन्छ नि, एउटा सिटमा खानु पर्छ, कराउने पर्ने मान्छे मर्ने। ए राणा मलाई 50-60 हजार पानी दिनको बोतल पानी, तपाईँ देख्नुभयो 60 हजार पानी एउटा मिनटबाट
होइन। तपाईँले भने जस्तो उहाँहरूले कोर्रै थाम्ने अवस्थामा हुनुहुन्न, उहाँहरू अब वृद्ध हुनुभयो।
छैन भने त्यो बेलाको राणाकालको घोडा पानी तबेला त त्यहाँ बाँध्नु पर्छ क्या, घोडा पानी तबेला छ नि त त्यहाँ।
कोर्रा कसरी कहाँ हान्ने, कसरी कहाँ हान्ने कोर्रा वृद्ध अवस्थाको मान्छेलाई?
अहिले सोझा साझा पब्लिकलाई यो केटाहरू भित्र लगेर कसरी हानेको छ देखा होला नि त,
अब फेरि गृहमन्त्रीको कुन काण्ड आएर फेरि फुत्किने हो कहिले के थाहा?
कसको के फुसिन्छ कतिखेर कसलाई थाहा छ र सरकार हो र। हिजो राजा कतिखेर निस्केर गएको तपाईँलाई पनि थाहा छैन होला नि त, राजा कतिखेर त्यो पनि तपाईँलाई थाहा छैन होला नि त, मलाई पनि थाहा।
बल्ल कोर्रा हान्छ त्यसपछि फेरि फुत्किन्छ।
केपीलाई रातको 4 बजी उठाउनु कसैलाई थाहा थियो त यहाँ? तपाईँलाई थाहा थियो, तपाईँ मिडियालाई थाहा थियो, हग्नु पनि पाएन, मुत्नु पनि पाएन, मुख्नु पनि पाएन हो। अब त्यही हुनसक्छ क्या, सक्छ हुन्छ।
अब तपाईँले गृहमन्त्रीको यत्रो सपोर्ट गरिरहँदा, बयान गरिरहँदाखेरि अब गृहमन्त्री के के काम गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
पहिलो हाम्रो जेनजी भाइहरू छुटाउनु पऱ्यो, पहिलो प्राथमिकता।
राष्ट्रपतिको कामै छैन, त्यो बुढालाई निकालेर राजा राख्यौँ हो। 42 सालको संविधान जति पनि बसेका छ ओहदामा बसेका छन् तिनीहरूको सम्पत्ति शुद्धिकरण हानिदेऊ, देश स्वर्ग बन्छ। यति हो मेरो भनाइ। बास
अब रासपाले जेनजीको रगतमा टेकेर सरकार बनाउने, तर माफा भुत्लो केही मारेन भन्छन् के?
मा ठिक छ, उनीहरूलाई टाइम दिएको छ। 35 वर्षमा नबनेको देश 35 दिनमा त बन्दैन होला नि सर।
तर सुरु त हुनु पर्यो नि त सर, 35 घन्टाभित्रै भए पनि सुरुवात त हुनु पर्यो नि त, होइन र?
हजुर
जेनजीको माग केही पुरा भएन क्या आजसम्म।
सुन्नु, माग पुरा भन्दा पनि उसले रोस्टमबाट बोलेको छ त जेनजीको क्याटेगोरी हेरेर जेनजीले हेर्छु भनेको छ हो। अहिले ठ्याक्क सबैले आफ्नो लाइनमा लेखेको छ, तिमीहरू गरी खान्छौ भने म ठाउँ दिन्छु, प्लेटफर्म दिन्छु, तर मेरो विरोध नगर, म काम गर्दैछु, म बोलौँ कि काम गरौँ? सरकारले काम गरेर हेर्न चाहनुहुन्छ, भाषण मात्र छोडेर हेर्न चाहनुहुन्छ? हजुर यही भन्नुहोस् ल मलाई, यति भन्नुहोस्, अरू भन्नु पर्दैन। के गर्ने हो बास?
नेपाली जनतालाई त काम चाहिएको छ, तर
अनि के खानु खुट्टा तानेको आएर त यहाँ काम गर्ने के खानु सोधिरहेको त यो काम गरेर काम गर्न देऊ न, घुमाइ फेर्ला त्यहीमा खालि राजीनामा दे भने किन यार?
होइन, गृहमन्त्री नै अपरिपक्व भए भन्ने कुरा आएको छ कि मेन त गृहमन्त्री अपरिपक्व भए, हतारमा निर्णय गरे, सफल भएन, परिपक्व गृहमन्त्री ल्याउनु पर्यो रासोपामा भन्ने कुरा आएको छ के।
तपाईँ हामी भेडा भएर हो। हजुर चोट लागेपछि त अया भन्ने थाहा हुन्छ त सर यार। अब कसलाई त पहिलाको झोल्याएर राख्ने त अब त्यही यो भन्दा जेनजीले छानेर लगायो भने त सुधन गुरुङले लगायो भने त त्यो गृहमन्त्री उसले जेनजीको माग पुरा गरेर जेनजीको ऊ गर्छ भनेर लगायो भने त ठाउँमा यो कुरा ठिक होला नि त कि होइन?
तपाईँको यी कुराहरू हामी स्वीकार्न सक्छौँ, तर तपाईँले अघिदेखि भनिरहनु भएको छ कि राजै ल्याउँछ रासोपाले भनेर चाहिँ यो कुरा क्लियर खुलाइदिनुहोस्।
ल्याउँछ क्लियर। ए बाबा ल्याउँछ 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 ल, राजा आउँछ, 1 2 3 आउँछ,
रासोपाले यो 5 वर्षभित्र कहिले ल्याउँछ? त्यो पनि बालेनले ल्याउँछ।
बकैदा बालेन सरकारै भएको बेला आउँछ, हेर्दै जानुहोस्।
कहाँबाट आउने?
कहाँबाट आउने? शीतल निवास हुनुहुन्छ नारायणी आउने मिल्छ, हामी एयरपोर्टबाट ल्याउला नि त, पहिला पनि ल्याएकै हो, शीतल निवास छिराएकै हो, अब पनि ठुलो कुरो छैन।
म त अस्ति पोखरा गएको थिएँ, त्यहाँबाट फेरि आउनु
टिकट काटेर थिएन त पाइयो त्यहाँ पनि नारायण
कहाँ
नारायणहिटीमा चाहिँ टिकट काटेर चाहिँ छिराउँछ मात्रै भनेको क्या।
कसलाई? राजालाई?
यस।
राजा टिकट काट्ने
सङ्ग्रहालय घुम्नलाई।
पऱ्यो त, राजा पनि जनता हो नि, आम नागरिक जस्तै।
त्यो भने अब तपाईँले कसरी बुझेर मलाई घुमाउनु लाग्यो त्यो
राजा चाहिँ आउँछन्, तर राजाको रूपमा होइन कि यसो के छ भनेर बुझ्न आउँछन् भन्ने कुरा आयो कि।
यस्तो। ल ठिक, म तपाईँलाई यो भनिदिन्छु किन आउँछन् भने हिजो भाद्र 23-24 गतेको दिन जस्तो विद्रोह भयो त्यतिखेर तपाईँ नेपाली नागरिक हुन सक्छु भन्ने तपाईँलाई थियो?
सिधा भन्नुहोस्।
तपाईँ नेपाली नागरिक हुन सक्थ्यो? म थिएँ, तपाईँ थियो, देश बिन थियो नि, तहस नहस भएको दिन होइन?
भनेपछि अब राजा आउनका लागि योभन्दा ठुलो
सुन्नु न कुरो मेरो, तपाईँको जब सुन्नु पहिला 23 गते बबाल भयो नि त, कसले आयो? यत्र यत्र प्रपर्टी जले, यत्र यत्र बेसी जले, यत्र न्याय नदिएको ठाउँ जल्यो, आउने ठाउँमा छ। तर गरेको ठाउँलाई गरेर दिने ठाउँलाई त गर्न परेन सर, पर्दैन। राम्रो काम गरेर राम्रो काम गरेर भन्न पर्छ नि सर। मैले राजा ल्याउनै पर्छ, राजा रह्यो ल्याएन भने देशै बन्दैन हाम्रो। के कुरा गरे
रासपाले घोषणा गरिसक्यो, रासपा गणतन्त्रवादी लोकतन्त्रवादी, तपाईँ राजावादी भनिरहनु भएको छ कि रासपालाई?
यस्तो क्या बाबा सुन्नुहोस्, अहिले उनीहरू रासपा आफ्नो अलग पार्टी छ, ठिक छ। अहिले उनीहरूको दुई तिहाई सरकार हो, यो भनेको कति सालदेखिको पहिलोचोटि 36 साल कि कति सालको रेकर्डपछि अहिले आएको सरकार हो नि त हो। अहिलेसम्म कसैले नखाएको शपथ पनि बालेनले खाएको हो नि त। त्यो त कोटी होम लाएर गरे पनि उयो हो नि त। हिन्दू राष्ट्र एक गरेर सनातनिक धर्म पनि कायम गरेर त्यहाँभन्दा प्रुफ तपाईँलाई के दिउँ त म अब? के लेखेर छातीमा छिरेर देश मेरो भने दिउँ?
पण्डित पढाउँदैमा राजा आउँछन् छ तपाईँहरू।
त्यसपछि पण्डित पढ्यो भने इतिहासमा दोहोरिने चिज हो यो। पशुपति गएर माला लगाइदियो हिन्दू राष्ट्र भयो भनेर हुन्छ? हुन्छ? मान्नुहुन्छ? पहिला राजाले यही गरे होइन, त्यहाँ थाहा थियो भने पढ्नु। म हिस्ट्री त म जन्मेको थिइनँ, तर हिस्ट्री पढ्नु क्या एकचोटि हेर्नुहोस् क्या।
होइन, अहिले नि कतिपय जनताहरूले के भन्छन् भने बोल्दै नबोल्ने प्रधानमन्त्री भन्दा त केपी ओली पनि ठिक थिए बरु बोल्थे उता भन्छन् के
ए तँ काटो कति पैसा खाथिस् यो शब्द बोलिसके खाते तिमीहरूले, यो शब्द कति पैसा खाथ्यो र यो शब्द भन्न लाइस्, यो चाहिँ भनिदिन्छु म।
आम नागरिकले भने।
कसले भन्यो? ए बाबा बालने बोल्दै नबोली काम गर्दा चाहिँ सुन्नुहोस् न, बोल्दै नबोली काम गर्दा चाहिँ ऊ अराजकता देश भित्र दुनियाँ भन्ने, यहाँ भाषण 34-35 वर्ष भाषण दिएछ राम्रो भन्ने, ठुक्क कुकुर खाते हो तिनीहरूलाई भने मैले यो ती
होइन, सामाजिक सञ्जालतिर हेर्नु
सुन्नुहोस् न, तपाईँले हर्क गाउँ फर्क भन्दै गर्दा हर्क साम्पाङका राईका सांसद ध्रुव राईले भोजपुरका जो सांसद हुनुहुन्छ उहाँले भनिरहनु भएको छ कि बाँदर आतङ्कले गर्दा आज हरेक किसानहरू चाहिँ गाउँबाट चाहिँ निक्लनु परिरहेछ, बाँदर मार्नुपर्छ भनिरहनु भएको छ।
जाबर चाट।
600 बाँदर मारिसक्यो अरे।
यसमा किन सरकारले हेर्दैन? किन बाँदर मार्ने नीति सरकारले ल्याउँदैन?
एउटा कुरा, हाम्रो देशमा पन्छी पशु पन्छी मार्ने अधिकार कसैलाई छ? पहिलो कुरो जवाफ दिनुहोस् मलाई, कोही कसैलाई छ? छैन नि। बाँदर के हिसाबले मार्नुभयो उहाँ?
तर बाँदर त मार्नुभयो नि त ध्रुव राईले त,
सरी मार्ने भने होइन,
सुन्नु त मेरो
उहाँले मार्छु मार्यो
व्यवस्थापन गर्ने
कुरा सुन्नु न त, अब सोध्नु होला के कुरै
पनि भन्नुभएको छ।
व्यवस्थापन गर्ने भने।
नसुन्ने अनि तपाईँलाई जवाफ कसरी दिउँ? तपाईँको बारीमा उसले खाने चिज भएपछि चोर आउँछ त हो।
भनेपछि बारी बाँधै छोड्नु।
कस्तो बारी तपाईँ कुरै नबुझी बाँदर छोड्नु केही पनि बाँदरै आउँदैन त, मार्नै परेन यार। के कुरा गर्छ तपाईँ? फलफुलको बोटा फलफुल खान तपाईँ जान्नुहुन्न त, फल खान पाइन्छ भनेर? उनी त भोको पेट खान गएको हो नि त, मार्नुपर्छ मार्दै बाँदर चाहिँ मार्दै कुकुर मार्दै भनेको छैन नि, छ गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। यत्र यत्र मान्छेको जिन्दगीको लास खेलबाड भइरहेछ भने अहिले बाँदर कुकुर गधा ल्याएर गर्न पनि यी घाँस खातेहरू होइन त उसो भए मान्छेको भए सुनिश्चित भएको छैन भविष्य।
बिहान के आएर बेलुका के छोरो कहाँ छ, जेलमा छैन, चौकीमा छैन, काहीँ पनि छैन। त्यस्ता व्यक्ति यहाँ पनि बाँदर लिएर आएर कति पैसा खाएर आएर तिमीहरू यसको इस्यु लिएर आएको भन, त्यो एजेन्डा भन्न सक्नु पऱ्यो क्या? यी झोलेहरू झोले हुन्, कति पैसा खाएर आएर बोल्यो यो कुरा
भनेपछि ध्रुव राई झोले भरे, किसानको समस्या उठाउनु झोले भरे।
खाएर। ए बाबा तपाईँ यार तपाईँको बालबच्चा पढाउनु छोरो बिहान बेलुका कमाएर खाने व्यक्ति तपाईँलाई सबैलाई पऱ्यो फेरि।
तपाईँले प्रसङ्गै बुझ्नु भएन कि मैले भनेको प्रसङ्ग हो। किसानहरूलाई चाहिँ आतुर बनायो के बाँदरले, आतङ्क मचायो।
त्यही त म जब सुन्नुहोस् आगो ल सुन्नु नि त, अनि त्यसको लागि भनेर गोली हानेर मार्नु पनि त होइन, कुकुरले टोकेर भुस्याको सबै बाँधेर मार्नु पनि त होइन। ठिक छ, त्यसको सम्बन्धित निकाय छ होला, त्यो निकायमा एउटा कम्प्लेन दिउँ, छैन छ नि नेपालमा छैन त, पशु पन्छी आरक्षण छ नि त।
होइन, वैज्ञानिक महावीर पुरले भनिसक्नुभयो बाँदर नियन्त्रण गर्ने कुनै नै छैन अरे उपाय उपकरणै अहिले।
त्यो त तपाईँले त्यो पशुपति एउटा स्ट्याचु हालेको भरमा तपाईँले भन्नुभयो, त्यो भनेको सुन्नुहोस्, जति पनि सबजना भएकै ऊहरू छ नि, ऊहरू सभासद छ नि, यिनीहरूलाई भनेको क्या, खुट्टा तान्ने काम गर्न पनि नदिने, अनि बाँदर बाँदर कोही पढाउँछ, मूर्खहरूको औषध छ यार।
मान्यज्यूले भन्नुभएको कुरा।
राजालाई यो सरकारले के गर्छ अब? 1 2 3 भनिदिनुहोस्, राजाले भने ड्याङ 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 भनिदिनुहोस्।
राजाले ल्याउँछ, राष्ट्रपति राजाले राखिन्छ होइन, त्यसपछि भ्रष्टाचारलाई कारबाही तुरुस तुरुस हान्ने हो, त्यसपछि जेन्जी भाइलाई तत्काल निकाल्ने। हस् नमस्ते, धन्यवाद।
राजा आएन भने के हो?
है आएन, कस्तो ल्याएन आउँछ, कस्तो ल्याएन भन्ने तपाईँलाई चाहिन्छ चाहिँदैन राजा, तपाईँलाई चाहिँ बकेदा आउँछ, बकेदा आउँछ।
राजा ल्याएन भने ल्याउँदै ल्याएन भने 5 वर्षमा राजा आएन भने तपाईँ भन्नुहोस् न, कसरी आउँछ, कसरी आउँछ बोकेर
हिजो जसरी छोड्नु भएको थियो त्यसरी आउनुहुन्छ क्या यार,
गाडी चढेर?
ल धन्यवाद।
हिँडेर आउनु सक्नुहुन्छ, पोखरा हिँडेर आएको देख्नु होला हजुरले।